नमस्कार, म छु अहिले पोखरा महानगरपालिका वडा नम्बर 4 पर्स्याङमा अवस्थित फिर्के पुलमा र आज मात्रै यहाँ भइरहेको यो कार्यको सानो भिडियो बनाइरहेको छु र यहाँ डोजरले भत्काउँदै गरेको घरको आँगनमै रहेर मैले यो भिडियो बनाउँदैछु।
हामीलाई फेरि केही भनेन कि।
साथीहरू, तपाईँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, वरपरका यहाँका जनसमुदाय अनि यहाँका छिमेकीहरू अनि यो खोलापारी वडा नम्बर 5 का साथीहरूले पनि डिलमा बसेर हेरिरहनु भएको छ यो दुर्गति। हिजो यो घर बनाउने क्रममा एउटा जग्गावालाले पूर्जा दियो, मालपोतले पास दियो, आखिरीमा यहाँको लगानी त सबै डुब्यो भनेर चाहिँ यहाँ पीडित हुनुहुन्छ। र यही घरमा पीडित भएका एकजना व्यक्तिसँग म जाँदैछु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो नाम राजन रौनियार।
र हजुर यहाँ यो घर बनाएको कति भयो हजुरले?
यो घर त 64 सालमा सम्पन्न लिएर बनाएको घर हो है।
हजुर
अनि हाम्रो छिमेकीको चाहिँ आधी घर पऱ्यो के, आधी घर चाहिँ डोजरले भत्काइदियो होइन।
हजुर हजुर हजुर
हाम्रो घरको चाहिँ सम्पन्न लाल पूर्जा नक्सा पास सम्पूर्ण छ के।
हजुर हजुर
अनि वडा अध्यक्षजीले भन्नुभयो तपाईँ धेरै चिन्ता नलिनु, तपाईँको घर केही पनि हुँदैन, त्यस्तो खण्डमा जुन छ कि केही पऱ्यो भने हामी छौँ तपाईँलाई साथ दिनलाई होइन।
हजुर हजुर
अब यही त। अनि अब दुखी गरिबलाई जुन छ कि अब हाम्रो नेपालमा बाँच्न बस्न गाह्रो भयो।
गाह्रो भयो।
लाल पूर्जा सम्पन्न नक्सा पास तिरेतिरेको सबै डकुमेन्ट हामीले जुन छ कि छ हामीसँग क्या।
अनि हजुर हजुर, अनि तपाईँहरूलाई जब यो डोजर लगाउन भन्दा अगाडि सामान खाली गर्नुहोस् भनेर सूचना आयो कि आएन?
सूचना चाहिँ हाम्रो आयो।
आयो। कति समय अगाडि?
सूचना चाहिँ जो एक हप्ता अगाडि जुन छ नि सूचना आएको थियो।
हजुर
अनि हिजो पनि हाम्रो प्रतिनिधि वार्ड नम्बर 4 को हाम्रो अध्यक्षजी आएर यता हाम्रो छेउको घर जुन छ ज्ञानबहादुर प्रधान दाईको घर जुन छ कि परेको थियो, अनि आधी घर जुन छ कि तपाईँहरूको परेछ, यो भत्काउनु है भनेर सूचना चाहिँ दिनुभएको थियो।
हजुर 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 सूचना दिनुभएको थियो।
अनि त्यहाँको बालमा बस्ने जुन छ कि खाली गरेछ।
हजुर हजुर हजुर, हजुरहरूले बनाएको संरचना चाहिँ गयो, उहाँले बनाएको अनि हजुरले तलबाट उठाएको यो संरचना चाहिँ गयो।
यो हजुर,
यो संरचना यो चाहिँ सेफ्टी होइन,
यो चाहिँ यो घरको सेफ्टी हो।
यो घरको सेफ्टी, यो चाहिँ यो घर यति यो भत्काउँदै गरेको यो घर होइन, संरचना गयो।
हजुर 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 हजुर
तपाईँहरूले पुरै घर अब यो पनि तपाईँको नि यो डोजरले हानेर चर्किरहेछ। अब यो मापदण्ड यसलाई चाहिँ सरकारले यसको केही व्यवस्था गरिदिन्छु भनेको छ कि छैन हजुरलाई?
चर्किरहेको छ हेर्नुहोस् न। अहिलेसम्म त केही भन्नुभएको छैन, तर अब यो अवस्था त यतिकै छोड्नु भएन, यसलाई राम्रोसँग यसो वाल उठाएर हाम्रो सम्पत्ति त बचाइदिनु पऱ्यो नि होइन।
पर्यो। अब मानौ अब तपाईँको खोलाको बिचबाट 6 मिटर यता मापदण्डभित्र रहेको डोजर लगाएर भत्कायो भने डोजर लगाएर यो घर थर्केको क्रममा तपाईँको उहाँ माथिसम्म खलबल भएको छ घर, यसको व्यवस्थापन कसले गर्ने? केही हजुरलाई केही ऊ भएको छ, केही राहत दिने अथवा चाहिँ यो घर पुनः गरिदिने भनेर?
कसैले अहिलेसम्म त कसैले केही भन्नुभएको छैन। अब हाम्रो वाडाका जुन चाहिँ प्रतिनिधि अध्यक्षज्यू भन्नुभएको छ, तपाईँको डकुमेन्टहरू सब सम्पूर्ण ठिक छ, तपाईँको नक्सा पास गरेको यो प्रपर्टी हो, नक्सा पास गरेको तिरेतिरेको लाल पूर्जा भएको होइन, 64 सालमा बनाएको।
हजुर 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 हजुर
मैले नि पछि मैले किनेको 8 वर्ष भयो, मैले 74 सालमा किनेको यो प्रपर्टी होइन, 74 सालमा किन, म अहिले 8 वर्ष भयो यो घरमा बसेको होइन।
हजुर हजुर हजुर।
तर दुःख भयो हाम्रो छिमेकी घर भत्कियो होइन, छिमेकी घर भत्कियो।
छिमेकीको घर चाहिँ आधाभन्दा बढी अब पुरै घर गयो। त्यो चाहिँ अब त्यसरी गए पछाडि सबै घर गयो र उहाँसँग पनि म जानेछु।
हजुर,
र यो सानो
होइन कतिसम्म यसो बाटो कोरिडोरको हुन्छ होइन, सकेसम्म जुन छ कि लाल पूर्जा भएको सम्पत्तिलाई चाहिँ बचाइदिनु पऱ्यो क्या, सम्पन्न भएको लिएको त्यो प्रपर्टीलाई चाहिँ बचाइदिनु पऱ्यो क्या।
हजुर हजुर एकदम एकदम यो चाहिँ हजुरको यो नितान्तै लालपूर्जाभित्रको हो नि, लालपूर्जाभित्रको पनि मापदण्डभित्र पर्यो भनेर चाहिँ सरकारले डोजर लगायो।
लाल पूर्जाभित्रको डोजर लगायो।
यसमा चाहिँ तपाईँले सरकारलाई भन्न चाहनुहुन्छ के?
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने अब एउटा घर जुन छ कि मान्छेले एउटा जग्गा जुन छ कि जोड्नलाई जुन छ कि 40 वर्ष लाग्छ है एउटा घर बनाउनलाई, दुःख गरेर जुन छ कि होइन एउटा घर बनाएको छ, त्यो सपना घर हुन्छ क्या होइन।
हजुर हजुर हजुर
अब त्यो सपना घर जुन छ कि सरकारले जोगाइदिनु पर्यो, म त्यही भन्न चाहन्छु होइन।
हजुर हजुर। अनि हजुरको यो दुःख मेहनत पीडा होइन र भोलि चाहिँ अब यति भनौँ न कतिपयको त यो बाहेक अर्को विकल्प छैन, यसैमा दिनभरि एकतिर गएर मजदुरी गरेर ल्याएर अनि पकाएर बच्चा बच्चीहरूलाई खुवाउने ठाउँ नै ओत नै भत्के पछाडि जाने कहाँ हो?
पीडा छैन, हाम्रो त विकल्प छैन, यहाँ जाने कहाँ, जाने कहाँ, दुःख त्यो यसलाई चाहिँ दुःख बुझिदिनु पऱ्यो क्या, समस्या चाहिँ समाधान गरिदिनु पऱ्यो, दुःख बुझिदिनु पऱ्यो।
यसलाई चाहिँ हजुरको यो चाहिँ हजुर
सबै डकुमेन्टहरू राम्रो छ भने उहाँलाई राम्रोसँग बस्नु दिनु पर्यो र ब्याङ्किङ कारोबार पनि गरिदिनु पर्यो क्या।
हजुर।
अहिले ब्याङ्किङ कारोबार हाम्रो भइरहेको छैन, कति दुःख छ हेर्नु त। हामी बच्चाहरू जुन छ कि पढाउन अहिले गाह्रो भइरहेछ, जुन छ कि एकदम गाह्रो छ, व्यवसाय गर्नलाई गाह्रो भइरहेछ।
हजुर सर, ल यो महत्त्वपूर्ण जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
छिमेकीलाई चोट पर्नु भएको त दुःख त हामीलाई पनि त लाग्छ नि, हो कि?
हजुर, एकदम एकदम एकदम।
कति दुःखले जुन छ कि एउटा घर जोडेको हुन्छ उहाँले चाहिँ, मैले या यो हाम्रो नेपाली जनता जुन छ कि दुःखी गरिबहरूले, हो कि भन्नु त, आफ्नो चाहिँ घर चाहिँ बाँच्नु पऱ्यो क्या।
हजुर, एकदम।
लाल पूर्जा सम्पन्न नक्सा पास भएको जुन छ कि प्रपर्टी चाहिँ बाँच्नु पऱ्यो क्या।
हजुर, यो चाहिँ तपाईँको मात्र नभई अधिकांश आम नेपाली जनताको कुरा हो कि जसको चाहिँ जग्गा जमिन पूर्जा आफूले पैसा खर्च गरेर पूर्जा बनाएर चाहिँ त्यहाँ भोगचलन गरेर बस्नुभएको छ, उहाँहरूको चाहिँ भत्कनु हुँदैन। उहाँहरूको चाहिँ आफ्नो चाहिँ मेहनत गरेर कमाएर पसिना बगाएर कमाएको धन चाहिँ खोलामा र पानीमा बग्नु हुँदैन भन्ने चाहिँ हाम्रो लगायत सम्पूर्ण नेपाली जनताको।
हाम्रो नेपाल भूमि त जुन चाहिँ खोलै नालामा त छ नि त, कहाँ छ त भन्नु त, सम्म छ र हाम्रो नेपाल भूमि होइन, यस्तै छ।
हजुर, कहीँ पनि छैन, जता हेऱ्यो यस्तै नै हो। कोही चाहिँ कोही खोल्साहरू बगिरहेका छन्, कोही चाहिँ पहिरो आउने ठाउँमा छन्, कोही खोलो पस्ने ठाउँमा छ, यस्तै यस्तै ठाउँमा चाहिँ सबैले बसोबास गरेर बस्नुभएको छ। र हजुरको महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।